यो घर ज्वाइँको कमाल हो, घर ज्वाइँको कमाल।
घर ज्वाइँकै कमाल हो दाइ? किन तपाईँ यति धेरै स्विट हो त दाइ?
अब
भ्यू भनिरहेको छु।
तपाईँले भनिराख्नु भएको छ, कस्तो यो माहौल देखिरहँदाखेरि तपाईँलाई कति के लागिरहेछ मिरुनाजी?
मैले एकदमै आभारी फिल गरिरहेको छु होइन। यतिको हामीले जुन रेस्पोन्स पाइरहेको छ अडियन्सबाट, आज त झन् हाम्रो रुकुम जहाँ सुट भएको त्यही क्षेत्रको धेरैजना हुनुहुन्छ, त्यही कारणले चाहिँ यो आत्मीयताले एकदमै ओभरवेल्मिङ भइरहेछ, एउटा ऊर्जा पनि मिलेको छ, अझै राम्रो काम गर्दै जानुपर्ने रहेछ भन्ने चाहिँ फिल भएको छ। एकदमै आभारी छु उहाँहरूप्रति।
त धेरैजनाले चाहिँ पार्ट 2 चाहियो दया र मिरुनाजीको, अब पार्ट 2 मा चाहिँ छोरी भएको पनि चाहियो भनेर भन्दै हुनुहुन्छ के?
लाज
दया र मिरुनाको छोरी चाहियो रे अब दर्शकलाई।
यो त आजको यो माहौल त अब उर्लिँदो माहौल हो। यो भनेको अब अनिल बुढा मगरलाई फेरि थप जिम्मेवारी भयो, अब छोरी पनि ल्याउने भन्ने कुरा भयो।
ओके, अब अरू के गर्न मन छ, अरू के भन्न मन छ दयाहाङ राईलाई, मिरुना मगरलाई?
एकदम राम्रो है।
हो? दयाहाङ राईलाई के भन्नुहुन्छ?
ओके ओके ओके, यो पार्ट 2 चाहियो भन्नुभएको त दर्शकहरूको माया र हामीप्रतिको, हाम्रो फिल्मप्रतिको त्यो जुन माया नै हो।
पार्ट 2 मा छोरी
र यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि हामीले काम गरेको चाहिँ साँच्चै उहाँहरूलाई मन परेछ र साँच्चीकै कनेक्ट भएछ भन्ने नै हो। अनि हामीले जो कोसिस गरेको थियौँ दर्शक माझहरू पुर्याएका छौँ, होइन? अहिले हल हलमा दर्शकहरूले हेरिरहनु भएको छ र उहाँहरूले मन पराउनु भएको छ। हामीले त भन्ने के होइन, दर्शकहरूप्रति, तपाईँहरू सम्पूर्णप्रति धेरै धेरै आभारी छौँ, यही मात्रै भन्नु।
धेरै सोधिहाल्नु न सरलाई, सोध्दैन।
मिरुनाजीको के छ? मिरुनाजीको के छ? दया र मिरुनाको अब पार्ट 2 मा चाहिँ छोरी चाहियो भनेर डिमान्ड गरिराख्नु भएको छ।
यो चाहिँ यता हाम्रो अनिल दाईलाई भन्नुपर्छ होला, हाम्रो डिरेक्टर राइटरलाई, उहाँको इच्छा हो होइन, उहाँले के गर्नुहुन्छ, टु बनाउने छोरी बनाउने के गर्ने चाहिँ दाईलाई नै म जिम्मा दिन्छु।
अनि डिरेक्टरले, राइटर
ओके, धेरैजना युवाहरू चाहिँ इन्सपायर भइराख्नु भएको छ घर ज्वाइँ बस्नको लागि। अब घर ज्वाइँ बस्ने ट्रेन्ड चाहिँ दयाहाङ सरले ल्याउनु भयो जस्तो छ कि, कसरी लिनु भएको छ?
हो। अब सोह्रोले जसरी कोसिस गर्छ नि जीवन चलाउनको लागि एउटा घर अथवा व्यावहारिक काममा, त्यो चाहिँ इन्सपायर हुनुहुन्छ भने मबाट चाहिँ होइन, सोह्रोबाट चाहिँ धेरै इन्सपायर हुनुहोस् सम्पूर्ण युवाहरूलाई म भन्छु। जसरी आफूले जीवन चलाउनुको लागि जसरी कोसिस गर्छ नि, प्रेम मात्रै, प्रेम सँगसँगै आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्ड अथवा जसलाई हुनेवाला श्रीमती जसको लागि पनि प्रेम सँगसँगै व्यावहारिक जीवन पनि सिक्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ इन्सपायर हुनुहुन्छ भने चाहिँ सबैलाई स्वागत।
ओके,
सरलाई बिदाई गरौँ न त्यत्तिकै।
होइन सोधिहालौँ न।
सबैजनालाई जडो नमस्ते। सबैजना यसरी आइदिनु, यो साथ र मायाको लागि एकदमै धन्यवाद मनैदेखि तपाईँहरू सबैजनालाई। मुभी कस्तो लाग्यो भनिदिनु होला अगाडि आएर पछि क्यामेरामा, अनि के कस्तो लाग्छ हामीलाई पनि भन्नुभयो हुन्छ। सबैजनालाई धन्यवाद।
धन्यवाद, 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 एकदमै धेरै धेरै धन्यवाद।
फिल्म कस्तो लाग्यो? राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म? मन पर्यो फिल्म?
एकदम राम्रो, आफ्नो जन्म ठाउँको।
कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो, राम्रै लाग्यो। कस्तो लाग्यो?
बब्बाल छ, बब्बाल छ।
ओके,
हजुर, राम्रो भयो।
बिन्जुरी चाहियो, बिन्जुरी।
बिन्जुरी चाहियो, बिन्जुरी।
म खुसी लाग्यो अनि ओके, गएको जस्तो लाग्यो। गाउँ पुगे जस्तै भयो।
हजुर,
कस्तो लाग्यो हजुरहरूलाई?
गाउँको याद आयो, एकदम रमाइलो।
कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
Very good, साह्रै राम्रो थियो।
ओके, भेरी गुड, एकदम नाइस छ है, एकदम सही छ।
मन छोयो, एकदम मन छोयो।
कस्तो लाग्यो?
के कस्तो लाग्छ हामीलाई पनि भन्नुभयो हुन्छ। सबैजनालाई धन्यवाद।
धन्यवाद, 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 एकदमै धेरै धेरै धन्यवाद।
भ्यू भनिरहेको छु।
तपाईँले भनिराख्नु भएको छ, कस्तो यो माहौल देखिरहँदाखेरि तपाईँलाई कति के लागिरहेछ मिरुनाजी?
मैले एकदमै आभारी फिल गरिरहेको छु होइन। यतिको हामीले जुन रेस्पोन्स पाइरहेको छ अडियन्सबाट, आज त झन् हाम्रो रुकुम जहाँ सुट भएको त्यही क्षेत्रको धेरैजना हुनुहुन्छ, त्यही कारणले चाहिँ यो आत्मीयताले एकदमै ओभरवेल्मिङ भइरहेछ, एउटा ऊर्जा पनि मिलेको छ, अझै राम्रो काम गर्दै जानुपर्ने रहेछ भन्ने चाहिँ फिल भएको छ। एकदमै आभारी छु उहाँहरूप्रति।
त धेरैजनाले चाहिँ पार्ट 2 चाहियो दया र मिरुनाजीको, अब पार्ट 2 मा चाहिँ छोरी भएको पनि चाहियो भनेर भन्दै हुनुहुन्छ कि
लाज।
दया र मिरुनाको छोरी चाहियो रे अब दर्शकलाई।
ओके ओके ओके, यो पार्ट 2 चाहियो भन्नुभएको त दर्शकहरूको माया र हामीप्रतिको, हाम्रो फिल्मप्रतिको त्यो जुन माया नै हो।
पार्ट 2 मा छोरी।
र यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि हामीले काम गरेको चाहिँ साँच्चै उहाँहरूलाई मन परेछ र साँच्चीकै कनेक्ट भएछ भन्ने नै हो। अनि हामीले जो कोसिस गरेको थियौँ दर्शकमाझहरू पुर्याएका छौँ होइन। अहिले हल हलमा दर्शकहरूले हेरिरहनु भएको छ र उहाँहरूले मन पराउनु भएको छ। हामीले त भन्ने के होइन, दर्शकहरूप्रति, तपाईँहरू सम्पूर्णप्रति धेरै धेरै आभारी छौँ, यही मात्रै भन्नु।
धेरै सोधिहाल्नु न सरलाई
मिरुनाजीको के छ? मिरुनाजीको के छ? दया र मिरुनाको अब पार्ट 2 मा चाहिँ छोरी चाहियो भनेर डिमान्ड गरिराख्नु भएको छ।
यो चाहिँ यता हाम्रो अनिल दाईलाई भन्नुपर्छ होला, हाम्रो डिरेक्टर राइटरलाई, उहाँको इच्छा हो होइन, उहाँले के गर्नुहुन्छ, टु बनाउने छोरी बनाउने के गर्ने चाहिँ दाईलाई नै म जिम्मा दिन्छु।
अनि डिरेक्टरले राइटर
ओके, धेरैजना युवाहरू चाहिँ इन्सपायर भइराख्नु भएको छ घर ज्वाइँ बस्नको लागि। अब घर ज्वाइँ बस्ने ट्रेन्ड चाहिँ दयाहाङ सरले ल्याउनु भयो जस्तो छ कि कसरी लिनु भएको छ?
हो। अब सोह्रोले जसरी कोसिस गर्छ नि जीवन चलाउनको लागि एउटा घर अथवा व्यावहारिक काममा, त्यो चाहिँ इन्सपायर हुनुहुन्छ भने मबाट चाहिँ होइन, सोह्रोबाट चाहिँ धेरै इन्सपायर हुनुहोस् सम्पूर्ण युवाहरूलाई म भन्छु। जसरी आफूले जीवन चलाउनुको लागि जसरी कोसिस गर्छ नि, प्रेम मात्रै, प्रेम सँगसँगै आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्ड अथवा जसलाई हुनेवाला श्रीमती जसको लागि पनि प्रेम सँगसँगै व्यावहारिक जीवन पनि सिक्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ इन्सपायर हुनुहुन्छ भने चाहिँ सबैलाई स्वागत।
ओके, यता पनि सोधिहालौँ न, होइन सोधिहालौँ न।
सरलाई बिदाई गरौँ न त्यत्तिकै।
यो त आजको यो माहौल त अब उर्लिँदो माहौल हो। यो भनेको अब अनिल बुढा मगरलाई फेरि थप जिम्मेवारी भयो, अब छोरी पनि ल्याउने भन्ने कुरा भयो, बिन्जुरीको छोरी मन्जुरी।
छोरीको छोरी मन्जुरी, वाउ।
अब बाँकी त अब आजको अब यो क्राउड त एकदमै अब उहाँहरूलाई देखेर हामी नै उत्साहित भयौँ। सो मगर समाजलाई धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको माया होइन आशीर्वाद पाइरहौँ। हामीलाई अझै जिम्मेवारी थपियो, यो भनेको मात्रै जिम्मेवारी थप्यो नि त, अझै राम्रोसँगले गर्न सकौँ, त्यही हो।
I love you मामाको नारा लागिरहेको थियो क्या हलभरि,
हजुर, म चाहिँ I love you माइजू भन्नु नै पाइनँ मैले चाहिँ।
अनि माइजू चाहियो नि भन्दै हुनुहुन्थ्यो सबैजनाले।
त्यही त, अब त्यो माइजूको लागि पनि डाइरेक्टर सरलाई नै अब भन्छु भने भन्दैछु, हेरौँ के भन्छ।
यता अब सबै डाइरेक्टर सरलाई नै सोधौँ न, अब चाहिँ चुनौती कतिको थप्यो जस्तो लागिरहेछ?
यो फिल्मको लागि एकदम धेरै नै चुनौती भएको छ, किनभने मैले जे काम गरिरहेको छु यो कामले चाहिँ अझै मलाई यो नेक्स्ट फिल्म चाहिँ कस्तो गर्न सक्छु होला भनेर म आफैलाई पनि एकदम जिम्मेवारी बोध भएको छ।
अहिलेको यो माया यो साथ देखिराख्दाखेरि चाहिँ आज त अलिक बढी नै माया साथ पाउनु भयो नि त होइन, यसले चाहिँ कस्तो हुँदो रहेछ मनमा?
मलाई चाहिँ यो अब खुसी हुन त खुसी त भइ नै हाल्यो, तर यसले चाहिँ अझै मलाई जिम्मेवारी अझै थपियो, अझै मैले नेक्स्ट फिल्म के गर्न सक्छु भन्ने नै मनमा क्वेसन भइरहेको छ।
यता जनकजीलाई सोधौँ न, जनकजी अब पैसा कहाँ राख्ने त?
ब्याङ्कमा छ नि थुप्रो ठाउँमा त, कति छ कति छ नि यति
पैसा अब पैसा त घर ज्वाइँले त लगभग लगभग धेरै नै पैसा उठाइसक्यो। के अरे तपाईँको अनुमानित चाहिँ कतिसम्म उठायो त आजसम्म, आजको नि हिसाब हेर्दाखेरि?
खै त्यो ठ्याक्कै मैले चाहिँ भन्न सकेको छैन।
एक्ज्याक्टली नभए पनि के अरे अनुमान लगाउँदा
3 आसपास
3 करोड आसपास भइसक्यो।
छ
5 दिनमै 3 करोड आसपास।
त्यति छ है मेरो अनुमान, मैले आकलन गरेको चाहिँ।
अब कस्तो छलाङ मार्ला भन्ने सोचिराख्नु भएको छ, कस्तो एक्सपेक्टेसन छ?
त्यस्तो अब त्यस्तो धेरै एक्सपेक्टेसन त छैन, अब ठिक छ, निरन्तर अब जान्छ, कहिलेसम्म जान्छ हामी त्यो दिनको प्रतीक्षामा छौँ, कुन दिन फुल स्टप लाग्छ होइन, त्यो दिनको प्रतीक्षामा छौँ।
3
र त्यो दिन आएपछि हामी अब भनौँ न अब ओभरअल चाहिँ अब सार्वजनिक त गरिहाल्छौँ नै, त्यही नै हो।
यो क्रेज देखिरहँदाखेरि चाहिँ 51 दिन 100 दिन मनाउला नमनाउला, कस्तो खालको मनबाट कस्तो कुरा आइरहेछ?
त्यही त, अब क्रेज त अब भनौँ अब एक किसिमको माहौल चाहिँ राम्रो भइरहेछ होइन। अब फिल्मले लगभग लगभग मलाई जहाँसम्म लाग्छ पिकअप लिइरहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ है।
अहिले पिकअप ल्याएको छ।
अहिले चाहिँ पिकअप लिइरहेछ होइन। हुन त इनिसियल पनि हाम्रो not bad, राम्रो थियो, त्यो पनि राम्रो थियो। अनि अहिले पनि हाम्रो चाहिँ पिकअप लिँदै गर्दाखेरि चाहिँ खोइ हेरौँ अब भन्न सक्दैन म पनि ठ्याक्कै त के भन्नु होइन।
हजुर
टाइममा सिक्दै जाँदै सिक्दै गरेको बेला नेक्स्ट फिल्महरूमा हामीले सुध्रिने मौका पाउँछौँ। धन्यवाद।
होइन, म त त्यही अब उहाँले भनिहाल्नुभयो। आज यो छैटौँ दिनमा पनि यस किसिमको हजुरको यो उपस्थिति देख्दाखेरि हामी एकदम धेरैभन्दा धेरै खुसी छौँ र आगामी दिनमा पनि यस्तै गरी हजुरको माया पाउनेछौँ भन्ने ढुक्क छौँ। धन्यवाद।
सबैलाई जेदो। ल सबैजनाले आज हेरिदिनु भयो, फेरि घरमा गएर फेरि अर्को आफ्नो बुढालाई पठाउनु होला, आमालाई पठाउनु होला, छोराछोरीलाई पठाउनु होला। यसरी नै नेपाली चलचित्रहरूलाई माया गरिदिनु होला, गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद हो।
हजुरहरू सबैलाई सरले जदो धेरै धेरै धन्यवाद हजुरहरूलाई। यसरी नै माया आशीर्वाद पाएर आउँछ होस्।
सबैजनालाई जडो नमस्ते। सबैजना यसरी आइदिनु यो साथ र मायाको लागि एकदमै धन्यवाद मनैदेखि तपाईँहरू सबैजनालाई। मुभी कस्तो लाग्यो भनिदिनु होला अगाडि आएर पछि क्यामेरामा, अनि के कस्तो लाग्छ हामीलाई पनि भन्नुभयो हुन्छ। सबैजनालाई धन्यवाद।
धन्यवाद, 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 एकदमै धेरै धेरै धन्यवाद।
सके अहिले खोइ त लाइटै छैन दाइ। दया दाइ, यो माया के हो के तपाईँलाई? चाहे के बच्चा के बुढो होइन के जवान, हरेकले दयाहाङ राई। अब हेर्नु न अहिले पनि युवतीहरू सबैजना I love you भन्न चाहन्छु दयाहाङलाई भन्दै पछि लाग्नु भएको छ।
यो घर ज्वाइँको कमाल हो, घर ज्वाइँको कमाल।
घर ज्वाइँकै कमाल हो दाइ। किन तपाईँ यति धेरै स्विट हो त दाइ?
अब बिन्जुरीको अलिअलि माया अनि मामाको अलिअलि रटान, त्यसैको हो।
मिरुनाजी आफ्नो अब अरू के गर्न मन छ, अरू के भन्न मन छ दयाहाङ राईलाई, मिरुना मगरलाई?
हजुर। एकदम राम्रो है,
बच्चा चाहियो क्या हामीलाई, यो बच्चा आएन कि बच्चा आएन भएन यस्तो हो। अझ मामाको बुढी गई।
कस्तो लाग्यो? राम्रो।
हल खतरा लाग्यो।
धेरै राम्रो। फुपूको छोरा चाहियो। फुपूको छोरा। कस्तो लाग्यो?
बवाल बवाल।
कस्तो लाग्यो फिल्म? एकदम राम्रो। आमा कस्तो लाग्यो? राम्रो लाग्यो। ओके, कस्तो लाग्यो? एकदम राम्रो। ओके, फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
खुसी लाग्यो अनि ओके, गयो जस्तो लाग्यो। गाउँ पुगे जस्तै भयो। कस्तो लाग्यो हजुरहरूलाई?
गाउँको याद आयो, एकदम रमाइलो।
कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
भेरी गुड, साह्रै राम्रो थियो।
ओके, भेरी गुड, एकदम नाइस छ है, एकदम सही छ।
मन छोयो, एकदम मन छोयो।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? धेरै राम्रो। कस्तो लाग्यो? दामी छ फिल्म।
दामी।
कस्तो लाग्यो?